एउटा आइपिआर डिपार्टमेन्ट तपाईँको घरबाट होइन म्याडम हुनुहुन्छ, तपाईँको म्याडम आइपिआर डिपार्टमेन्ट जो चाहिँ गभर्मेन्टको चाहिँ माउथ पिस हो होइन, मुखपत्र हो। उसले त खालि गभर्मेन्टको कुरा मात्रै राख्छ नि, अब मुखपत्र भन्दाखेरि नराम्रो सुन्ला तर माउथ पिस भन्छ होइन, भन्छ।
माउथ पिसै हो, पक्का हो, गभर्मेन्टकै माउथ पिस हो।
एउटै घरमा एउटा सरकारको माउथ पिस अनि अर्को चाहिँ इन्डिपेन्डेन्ट जर्नलिजम, अब इन्डिपेन्डेन्ट जर्नलिजम गर्दै हुनुहुन्छ तपाईँ। मात्रै भएर कुनै हाउसको अन्तर्गत काम गर्नु अनि एउटा ओनर भएर एउटा न्युज पेपर, प्रिन्ट पेपर चलाउनु च्यालेन्जिङ, कुन चाहिँ चाहिँ तपाईँलाई बेसी च्यालेन्जिङ भइरहेको छ?
अभियसली च्यालेन्जिङ त एउटा मिडिया हाउस चलाउनु पक्का च्यालेन्जिङ हो है, त्यो पनि यो एरामा, यो युगमा।
अब हरेक नागरिक नै सबैले नै अब कुनै पनि घटनाको रिपोर्टिङ गरिरहेको अवस्था छ होइन, अनि कसैले सही प्रकारले गर्छ, कसैले अब त्यो गलत प्रकारले, उसको दोष पनि होइन, किनभने उसलाई त्यो जर्नलिजममा के हुन्छ, कस्तो प्रकारले गर्नुपर्ने हो, भिक्टिमको नाम लिनुपर्ने हो कि होइन, होइन डेड बडीहरू देखाउनु पर्ने हो कि रगतहरू देखाउनु पर्ने हो कि होइन, त्यो सर्वसाधारणलाई त थाहा पनि छैन नि अघि। सो यो कुराहरू हुन नदिन अथवा त्यो अपराध हुनबाट बाँच्नका निम्ति नागरिकलाई पनि अब बचाउनु पर्ने हुन्छ, किनभने अब सबै जग्गा गाउँ गाउँमा सबै रिपोर्टर भए त मान्छेले सिक्थे नि, उसकै रिपोर्टिङ हेरेरै सिक्थ्यो होला अथवा भन्थ्यो होला, तर गाउँ गाउँमा अब रिपोर्टर्स राख्नु कुनै पनि पेपर्सलाई, कुनै पनि मिडिया हाउसलाई सम्भव छैन।
पक्का।
नागरिकले नै अब कतिवटा कुराहरू पठाएको अनि मिडिया हाउसले त्यसलाई क्यारी गरिरहेको हुन्छ।
पक्का हो।
यस्तो अवस्थामा अब छुटाउनु पर्ने भयो नि त, कसरी छुटाउनु पर्ने अथवा उहाँहरूलाई पनि अवेरनेस दिनुपर्ने कुरा छ।
डक्टरकोमा हुन्छ। अनि यहाँनिर तपाईँले भन्नुभयो भने हरेकले मोबाइल उठाएर एउटा रिपोर्टिङ गर्दैमा जर्नलिस्ट यदि समाजले उसलाई जर्नलिस्ट सम्झ्यो भने यो समाजलाई नै भोलिको दिनमा घातक हुन्छ। हामीले त रोक्नु सक्दैनौँ। तपाईँ एउटा न्युज कन्ज्युमर हुनुहुन्छ न्युजको, तपाईँले कस्तो प्रकारले त्यसलाई कन्ज्युम गर्नुहुन्छ यो तपाईँको अधिकार हो, तपाईँको अधिकार क्षेत्रभित्र पर्ने कुरा हो। मैले तपाईँलाई डिक्टेट गर्नु सक्दिनँ यो हेर्नुहोस् नहेर्नुहोस् भनेर। तर तपाईँले चाहिँ यति चाहिँ तपाईँले सोच्नु सक्नुहुन्छ कि यो न्युज हो या त एउटा यो भ्लगिङ हो या त एउटा यो के हो भन्ने कुरा होइन। अहिले त डिफ्रेन्सिएट चाहिँ समाजले गर्नु पऱ्यो नि त।
डिफ्रेन्सिएट चाहिँ गर्नु पर्यो। साथीको सन्तानमा अथवा आफ्नो सन्तानले केही क्राइम गर्यो भने त्यसलाई कसरी रिपोर्टिङ गर्ने होइन, किनकि त्यहाँ त फोन आइहाल्छ, मेरो यस्तो यस्तो हो नि,
यो मैले पनि एकदमै यो घटना, यो कुराहरूलाई मैले पनि आफ्नो जीवनमा धेरै पक्का यो कुराहरूलाई मैले आफैले पनि स्वयंले पनि यसलाई फेस गरेको हुन्छ।
त्यहाँ न्युज पनि मर्नु भएन। फेरि
काहीँ न काहीँ आफन्त काहीँ न काहीँ केहीमा पर्छ होइन। एकदमै राम्रो प्रश्न, यो प्रश्न चाहिँ म तपाईँले राम्रो प्रश्न गर्नुभयो, यसलाई मैले आन्सर दिने मौका पनि पाएँ। धेरैले यो पनि भने कि पुरन तामाङ एउटा इन्डिपेन्डेन्ट थियो, उसले काहीँ कुनै दबाब बिना काम गर्थ्यो, अहिले चाहिँ उसकै वाइफ चाहिँ आइपिआरको सेक्रेटरी भएर आएपछि उसलाई चाहिँ एउटा काहीँ न काहीँ चाबी लगाइएको छ भन्ने कुराहरू पनि भयो। तर वास्तवमा म सरकारप्रति किन आभारी छु भने नि, मलाई कहिले यो कुराले खासै असर परेको छैन। उसले आफ्नो काम गर्छ, मेरो आफ्नो काम म गर्छु।
मथिङ्गल मन्थन पनि गर्दै हुनुहुन्छ। अहिलेको यो परिवेशमा चाहिँ सिक्किमको अवस्था कस्तो छ? मतलब यो फ्याक्स रिपोर्टिङदेखि वाट्सएपदेखि लिएर अहिले अब यो एआई सपोर्टिङ रिपोर्टसम्म हेर्दाखेरि
मेन चाहिँ हामीलाई यो फ्याक्ट चेकिङ भन्ने कुरा चाहिँ अहिलेको एराको सबैभन्दा ठुलो च्यालेन्जिङ हो है, किनभने यसको शिकार हामीलाई ठुल्ठुलो मिडिया हाउसहरू पनि भएको छ। ठुल्ठुलो इन the sense जसले एउटा क्रेडिबिलिटी लिएर काम गरिरहेको मिडिया हाउसहरू पनि फेक न्युजको शिकार भएकै हो, पक्का हुन्छ यो कुरा। त्यस्तै हो, त्यही प्रकारले एआई आएको छ, एआईलाई किन युज नगर्ने? अहिले ठुल्ठुलो मिडिया हाउसहरूले एआईलाई युज गर्छ, तर यस्तो स्थिति नहोस् कि एआईले हामीलाई युज गरोस्।
पेज खोलेर अथवा कसैलाई हायर गरेर राखेर एमएलए मिनिस्टर्सहरूले आफ्नो मान्छे राखेर उनीहरूले दिनुपर्ने कुराहरू चाहिँ अहिले दिइरहेका छन् होइन। यस्तो अवस्थामा कस्तो प्रकारले अब अगाडि बढ्नुपर्ने हो, यो एउटा ठुलो चुनौती हो जस्तो लाग्दैन?
होइन, तपाईँले भन्नुभएको एकदम सही हो, किनभने एक त हाम्रो कहीँ न कहीँ हामीले पत्रकारहरूले समाजको विश्वासलाई कायम राख्नु भनौँ न, हामीमाथिको विश्वासलाई कायम राख्नु ठुलो चुनौती हो। अर्को कुरा के हो भने त्यो कुराहरूलाई चाहिँ अब जस्तै एकदमै सेलिब्रेटी नै हो भनेदेखि त उसको सबैले हेर्ने हो, तर एक एकजनाले हरेकले भिडियो बनाएर नमस्कार दर्शकवृन्द भनेर बनाएको भिडियोलाई चाहिँ समाजले फलो गर्छ भने त हाम्रो भन्नु केही छैन। तर पत्रकारहरूले बकाइदा एउटा डिजिटल मिडिया जसले एउटा हाउस चलाएर एउटा गाइडलाइन फलो गरेर एउटा जर्नलिस्टकै रूपमा काम गरिरहेको मिडिया हाउसहरूले, त्यसलाई मैले अस्ति पनि आफ्नै हाउसमा पनि भन्थेँ, यस्तोलाई इन्टरटेन नगरौँ हामी, किनभने त्यो एकहोरो भयो नि त। तपाईँले तपाईँको मनको कुरा मात्रै भन्नुभयो नि त।
तर पत्रकारलाई त तपाईँलाई खट्किएको कुरा तपाईँले सोध्नु सक्नु भएन नि त, क्रस क्वेसन भएन नि त त्यसमा त। यो बनाएर हालिदिने होइन। म कतिवटा कुरा मलाई भिडियो मेसेज पठाएको छ भन्दाखेरि चाहिँ मैले until and unless it's from a very के भन्नु इम्पोर्टेन्ट पर्सन होइन, या त राज्यका मुख्यमन्त्री या त के अरे राज्यपाल या त भनौँ एउटा अपोजिसनकै लिडरहरू जसकोमा समय कम होला, उहाँहरूले एउटा भिडियो बनाएर पठाउनु भएको छ, यो हालिदिनु एउटा ओकेजन छ, त्यो सही हो। तर कसैले पनि एउटा भिडियो मेसेज बनाएर चाहिँ हालिदिँदाखेरि त्यो चाहिँ एउटा भ्लग जस्तो हुन्छ। त्यहाँदेखि हामी मिडिया हुँदैनौँ, किनभने त्यसमा कतिवटा कुरा उसले बोलेको कुरा मलाई पचेको हुँदैन, पेन्ट पनि बस्छ। अनि यसरी भिडियो बनायो अनि पठायो, भिडियो रिलिज भनेर हाल्ने प्रथा बन्द गर्नुपर्छ। यो राम्रो होइन, किनभने त्यो प्रकारले चाहिँ मलाई जे बोल्नु छ मैले हाल्छु होइन। तपाईँले एउटा मिडिया हाउस आज यहाँसम्म पुऱ्याउनु कति दुःख गर्नुभएको छ, यसको पछाडि कति दुःख छ होइन। तर कसैको टुल भएर युज हुनु भएन नि त। तपाईँ एउटा भिडियो पठाइदियो हालिदिइहाल्यो, तर तपाईँलाई त्यो भिडियो हालेर तपाईँलाई त्यो अडियन्ससम्म पुऱ्याउनुको लागि तपाईँले कति वर्ष तपाईँले दुःख गर्नुभएको छ भन्नुहोस् त, तपाईँले कति गोजी हल्का गर्नुभएको छ, एउटा मिडिया हाउसलाई सेक्रिफाइस कति गरेको छ, टाइम, तपाईँको आफ्नो दिमाग, आफ्नो टाइम, आफ्नो पैसा, सबैको भ्याल्यु हुनु पऱ्यो।
सेक्रिफाइस गरेको छ। हजुर, त्यसको भ्यालु हुनु पऱ्यो।
र एउटा मिडिया हाउस तपाईँले सोचेको, तपाईँको सपनाको मिडिया हाउस तपाईँले सोच्नु भएको जस्ट एउटा कसैको भिडियो हाल्नुको लागि त होइन नि त। तपाईँकोमा फलोवर्स छ भनेर मैले यो एउटा भिडियो पठाइदिएँ उसकोमा त हेरिहाल्छ भन्नुको लागि त होइन नि त।
उहाँले त्यो एडभर्टिजमेन्ट पनि दिँदैनन्। यस्तो अवस्थामा उनीहरूले भाइब्रेन्ट मिडिया, एकदमै निर्भीक निडर पत्रकार र इन्डिपेन्डेन्ट निष्पक्ष मिडिया हाउस, मिडिया पर्सन्स उनीहरूले अपेक्षा गर्छन्।
यो तपाईँले एकदमै सही कुरा, यो एकदमै सही प्रश्न हो भनौँ न। अहिले युगको माग अनुसार हाम्रो डिजिटल एरै हो अहिले, जति नै गरे पनि डिजिटल मिडियालाई अब यसमा सबैभन्दा ठुलो भूमिका जसरी हामीलाई एउटा प्रिन्ट मिडियाको मेन रेभेन्यू स्रोत हो एडभर्टाइजमेन्ट, मैले भने नि advertisement be it government or private, जे जसले पनि दियोस् यो स्रोतै त्यही हो होइन। जस्तै हामीलाई चाहिँ अब लाग्छ समयको माग अनुसार सरकारले पनि एउटा कुनै दायरा राखेर पोलिसी बनाएर डिजिटल मिडियालाई पनि, डिजिटल मिडिया भन्ने को हो पहिला त्यो कुरा छुट्याउनु जरुरी छ है। अनि त्यसको बादमा हामी चाहन्छौँ कि सरकारद्वारा त्यो पनि होस् कि एउटा एडभर्टाइजमेन्ट पोलिसी सुरु गरियोस् होइन। यो त हाम्रो पहिलादेखिको माग हो। मलाई लाग्छ सरकारले यसमाथि पहल पनि गरिरहेछ, एउटा पोलिसी पनि बनाउने कोसिस गरिरहेछ प्रेस क्लबसँग मिलेर, जहाँसम्म मलाई लाग्छ। अनि प्राइभेट जस्तै तपाईँले भन्नुभयो भने ठुलो मिडिया हाउसहरूले त आफ्नो सहयोगको लागि त्यहाँ मुनि लिङ्क हालिदिन्छ होइन, लिङ्क हाल्छ कि हामीलाई सहयोग गर्नुहोस्, निष्पक्ष पत्रकारिता चाहनुहुन्छ भनेर होइन। तर सजिलो तपाईँ यहाँनिर पत्रकारिता तपाईँले गरिरहनु भयो भने चाहिँ तपाईँले एउटा तपाईँको स्टाफ छ, तपाईँको हाउस छ, रेन्ट तिर्नुपर्छ, तपाईँको इक्विपमेन्ट छ, कहीँबाट एउटा केही स्रोतबाट तपाईँले निकाल्नुभयो भने त्यसको आलोचना पनि गर्ने,
आलोचना गर्ने
अनि तपाईँलाई फेरि एउटा पत्रकार भएपछि तपाईँले निष्पक्ष पत्रकारिता पनि गरिदिनुहोस् भन्ने, यो त दोग्लापन भयो नि त। सो त्यसले गर्दाखेरि काहीँ न काहीँ सहयोगको जरुरी पनि छ समाजबाट। पत्रकार
प्रेसर चाहिँ भएकै हो। अघि भन्नुहुँदै थियो नि, म म्याडम बरु सेक्रेटरी नहुँदाखेरि चाहिँ प्रेसर थियो भन्नुहुँदै थियो नि, प्रेसर चाहिँ भएकै हो।
भयो, प्रेसर भयो, प्रेसर भयो नहुँदा प्रेसर थियो, प्रेसर थियो।
त्यसलाई कसरी ट्याकल गर्नुभयो अहिले,
कुनै पनि कुरा सिक्किममा भनौँ या जहीँ पनि धेरै एउटा भुल बुझाबुझ धेरै लामो समय चल्दैन। तर त्यही हो, सबैको जीवनमा कोही बेला रात कोही बेला उज्यालो सबैको हो त्यो होइन। जुन कुरा मैले तपाईँलाई सधैँ प्रशंसा गरिरहेको व्यक्तिलाई एकै दिन पनि तपाईँलाई मैले यस्तो एरोन त यस्तो हो नि भन्यो भने त्यो मन दुख्नु स्वाभाविक हो। उहाँहरूको पक्षमा, उहाँहरूको पोइन्ट अफ भ्यूबाट त्यो सही नै होला। मैले सधैँ ठिकै गरिरहेको बेलामा यो कुरा गल्ती भयो भनेर कुनै दिन मैले देखाउँदाखेरि सरकार पक्षलाई यो मन दुख्नु स्वाभाविक, किनभने उहाँहरूले पनि अहिले सोच्दाखेरि त्यतिखेर कोभिड सबैको लागि नयाँ थियो, एउटा नयाँ कुरा आएको थियो होइन। मैले एउटा प्रशस्ति पत्र पाएँ, न मैले एउटा मोमेन्टो पाएँ, न एउटा मैले सर्टिफिकेट नै पाएँ कि म स्टेट अवार्डी हो भनेर। त्यतिखेर 25,000 रकम थियो, 25,000 रकम लिएर म रकम त्यो पनि मैले एउटा डमी चेक लिएर गएको। अनि त्यसको फोटो पनि मैले कति रिक्वेस्ट गर्दा गर्दा धेरै साल बादमा मलाई फोटो दियो है। त्यतिखेर म सिक्किम 9मा काम गर्थेँ। सिक्किम 9को तत्कालीन एडिटरले गएर आइपिआरमा भन्नु पनि भयो, एउटा तिमीहरूले एउटा सर्टिफिकेट त देऊ तिमीहरूले भन्दाखेरि त्यो हामी दिन्छौँ भनेर उहाँहरूले भन्नुभयो, तर त्यो कहिले मेरोमा आएन। सो मैले अहिले त्यो फोटो जब जब देखाउँछु तिनताकका मुख्यमन्त्री सरले दिँदै गर्नुभएको एउटा डमी चेक अनि मेरोमा झुन्डिएको छ अफिसमा। अनि कोही आएर पनि जब सोध्छ यो फोटो के हो भनेर सोद्धा चाहिँ मैले हरेकलाई बताउनुपर्छ यो मेरो स्टेट अवार्ड हो भनेर। तर त्यसको सपोर्टिङमा मेरोमा केही सर्टिफिकेट छैन, केही छैन। र त्यसले गर्दाखेरि चाहिँ त्यसलाई मैले स्टेट अवार्ड मान्नै सकिनँ, केही अवार्डै पाइनँ मैले भनौँ न है। अनि
के भन्नु छ?
यो त तपाईँले देखिरहनु भएको अहिले पत्रकारहरूलाई भनौँ धेरै अगाडिदेखि नै पत्रकारहरू एउटा यो गरिब पेसामा छ है। हामी यसलाई अलिकति होच्याएर हेर्ने, यो त धेरै अगाडिदेखि हामीले त झन् अहिले त धेरै राम्रो राम्रो मतलब फेसिलिटिजहरू सरकारद्वारा पनि सुनिश्चित छ हाम्रो पत्रकारहरूलाई होइन। अनि धेरै जग्गामा सहयोग पनि छ, कति जग्गामा त मागेर होस् या नमागी होस् पत्रकारहरूलाई धेरै सहयोग छ भनौँ न अहिले त। त्यस समय त हाम्रो समयमा त झन् पत्रकारहरूलाई त केही कामै नपाएपछि पत्रकारितामा गएको यिनीहरू भन्ने जस्तो सोच्थ्यो।